नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी तपाईहरुलाई पछिल्ला 7 दिनभित्रमा बिक्रीमा आएका उत्कृष्ट घर तथा जग्गाहरूलाई देखाउन गइरहेको छौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
आमामामा, आज तपाईँलाई हेर्नुहोस् न वीरे दाईको प्लोटिङ, त्यो पनि गागलमा रहेको यति राम्रो आहा नि मोबाइल आकारको रुमाल आकारको टुकुराहरू है। ठुलो यो 32 फुटे हाइवेबाट सँगै भन्दा पनि हुन्छ, अगाडिपट्टि 18 फुटे बाटोमा रहेको यति राम्रो राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। टक्क बाटो सरर 13 फुटे बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यहाँदेखि अगाडिसम्म रहेको छ, त्यो घर बनेको छ त्यहाँभन्दा अगाडिसम्म रहेको छ। तपाईँले छानी छानी लिन सक्नुहुनेछ है त। तपाईँले पछाडिको टुकुरा सस्तैमा पाउनुहुन्छ, नसोचेको मूल्यमा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ ठुलो गाडी चल्ने बाटो पनि सर देखिरहनु भएको छ। बस चल्ने बाटो मजाले त्यहाँनिर जुन स्कुलको बस आइरहेछ त्यहाँदेखि रुटको गाडी क्युको गाडी मजाले चल्छ है त। तपाईँहरू यताबाट आउँछु भन्दा पनि मिल्यो। सर यहाँदेखि हेर्न सक्नुहुन्छ छानी छानी रोजी रोजी टुकुराहरू रहेको छ। तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले छानेर 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू मजाले लिन सक्नुहुनेछ। जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने रहेको छ, किनकि तराई जस्तो सम्म फाँटमा भइसकेपछि भिर पाखो पहिरो जाने खोलाले लाने केही नभएको है। अब यो जग्गाको ठ्याक्कै अब यो साइडमा हेर्नुहुन्छ भने उत्तर साइडतिर पश्चिम साइडतिर हेर्नुहुन्छ भने अर्को ठुलो बाटो रुटको गाडी चल्ने हाइवे बाटो रहेको छ है। सुन्दरी जल जाने हाइवे बाटो टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ अगाडिपट्टि रहेको छ। त्यहाँदेखि पनि मजाले क्युको बसहरू चलिरहेको छ, रुटको गाडी चल्ने बस चल्ने बाटो रहेको छ। अहिले पनि बस जाँदैछ, ठुलो बस, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब त्यो हाइवेदेखि लगभग एक कित्ताभित्र भन्दा पनि हुन्छ। अगाडिपट्टि जग्गालाई टच 28 फुटे बाटोले टच गरिएको छ। तपाईँहरू आएर आफै आएर पनि हेर्न सक्नुहुन्छ। भित्री बाटो सर 13 फुटे रहेको छ। यो हाइवे बाटो 32 फुटे हाइवे बाटोमा मजाले बसहरू चलिरहेको छ, हेर्न सक्नुहुन्छ। रुटको गाडी चल्ने बाटोदेखि जम्मा 1-2 कित्ता भित्री भागमा भन्दा पनि हुन्छ है त। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। टक्क हाइटमा रहेको, तराई जस्तो फाँटमा रहेको, पहिरो नजाने, बस्नलाई आनन्द। यो जग्गामा टक्क घर बनाएर बस्दै गर्दा पुरै काठमाडौँको भ्यू मजाले हेर्न सकिने, एयरपोर्टसम्मको भ्यू हेर्ने, सुन्धाराको भ्यू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो एरियामा बसेको जग्गा, चिटिक्क मिलेका टुकुराहरू छानी छानी लिन सक्नुहुन्छ। 3 आना, 3.5 आना, 4 आनाका टुकुरा हेरेर रोजेर लिन सक्नुहुन्छ। फिल्ड भर्खरै मात्रै फिनिसिङ गर्नुभएको छ, केही टुकुरा त बुक भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 गागलमा रहेको यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड चाबेल बौद्ध हुँदै सर र थली अगाडि डाँची अगाडि बर्माखेलभन्दा अलिकति अगाडि आउनुभयो भने यो जग्गामा आइपुग्नुहुन्छ। यता तपाईँहरू सुन्दरी जल हुँदै आलापोट हुँदै अलिकति मेन ठुलो बाटो आउनुभयो भने पनि आइपुग्नुहुन्छ। ठ्याक्कै यो बाहिरी रिङ रोड भन्दा पनि हुन्छ है, नजिकै बाहिरी रिङ रोड सँगै भन्दा पनि हुन्छ। यो सेकेन्ड बुढानीलकण्ठ भन्दा पनि हुन्छ। हाइटमा टक्क मिलेको बाटो पनि ठुला ठुला साइजको एकदमै राम्रो ठाउँमा प्लोटिङ गर्नुभएको छ है। अब यो जग्गा कति आएर हेर्न सक्नुहुन्छ, 3 रोपनी चान्चुनमा गरिएको प्लोटिङ है। सर र अगाडिपट्टि 28 फुटे बाटो, भित्री 13 फुटे बाटो, तराई जस्तो सम्म फाँट खेतमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनाका टुकुराहरू छानी छानी रोजी रोजी लिन सक्नुहुनेछ। केही टुकुरा बुक पनि भइसकेको छ, अझै राम्रो राम्रो टुकुराहरू बाँकी रहेको छ है। जम्मा आनाको धेरै राख्नु भएको छैन है, 21 लाखदेखि 24 लाखले दिँदै हुनुहुन्छ। त्यसमा पनि सिधै आएर पास गर्छु भन्नुहुन्छ भने, केही दिनमै काम गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भनेर म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आयो है आयो, के आयो? प्रेम भाइको प्लोटिङ आयो। कहाँनिर? आनाको 30-32 चलेको ठाउँमा कतिमा आयो? जम्मा 18देखि 22 लाखले आयो।
त्यो पनि बाटो छैन होला भन्नुहुन्छ भने सरर 20 फुटे बाटो र 13 फुटे बाटो, त्यो पनि बाटो पिच हुन्छ, ढलको निकास हुन्छ, एउटा घडेरी एउटा खानेपानीको धारो हुन्छ, बत्तीको पोल हुन्छ। यति राम्रो लोकेसनमा है। अब अगाडिपट्टि हेर्नुहुन्छ भने लगभग 30 रोपनीमा मानव अङ्ग प्रत्यारोपणको हस्पिटल यहाँ आउँदैछ है त। अब तपाईँले यो प्रोजेक्ट यहाँ आइसक्यो भने यो एरियामा जग्गाको भाउ डबल हुन्छ, मौकाको फाइदा लिन सक्नुहुनेछ। अहिले नै आनाको 8-10 लाख सस्तोमा पाइरहनु भएको छ। अब तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। मजाले पार्टेसन भइसकेको छ, केही टुकुराहरू बुक पनि भइसकेको छ है। त्यो हुँदा पार्टेसन गराएर धमाधम काम हुँदैछ होइन। हेर्न सक्नुहुन्छ अगाडिपट्टि यो राम्रो राम्रो घरहरू बनेको छ भने अगाडिको मेन बाटो भयो, भित्री सरर 20 फुटे बाटो, अझै भित्र तपाईँले 13 फुटे बाटो पाउनुहुन्छ। हाइटमा रहेको, खोलाले नलाने, पहिरो नजाने, डुबान नहुने ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। आएर हेर्नुहोस् है त। तपाईँहरू जताबाट आउँदा पनि, काठमाडौँबाट आउनुहुन्छ भने मूलपानी चौर हुँदै वारीपट्टि नेपाल इन्जिनियर कलेजदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको, तपाईँहरू भक्तपुर हुनुहुन्छ भने राधे राधे भाट भोटनी हुँदै लगभग 4 किलोमिटरको दूरीमा रहेको यति राम्रो प्लोटिङको जग्गा अहिले यहाँ 28 रोपनीमा गर्न लागि छ। पछि सम्भवतः यो 50 रोपनी पनि हुने सम्भावना चाहिँ छ है, किनकि अरू जग्गाहरू पनि आइरहेको छ। त्यो हुँदा पछिको लागि एकदमै राम्रो, यहाँनिर घर बन्दा बस्ती बस्दा पुरै बजार बस्ने सम्भावना भएको एरियाकै सबैभन्दा सस्तो भन्दा पनि हुन्छ। अब तपाईँहरूले भक्तपुरको दुवाकोट एरियामा कतिमा पाउनुहुन्छ? आनाको 28 देखि 30 लाख त अवश्य पनि भन्छन् होला होइन। यो जग्गा तपाईँहरूले जम्मा आनाको धेरै छैन है, यति राम्रो प्लोटिङको जग्गा आनाको 18 देखि 22 लाखले दिँदै हुनुहुन्छ। यो जग्गा लिँदै गर्दा 50% सम्म लोनको सुविधा पनि पाउनुहुन्छ। तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिलो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो, जुनसुकै प्रयोजनको लागि पनि एकदमै उत्तम जग्गा बिक्रीमा रहेको छ। भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ, किनकि फ्युचरमा राम्रो फाइदा दिने जग्गा रहेको छ है। जताबाट आउँदा पनि सेन्टर बिचमा रहेको, एउटा बढ्दै गरेको बस्तीहरू, नयाँ नयाँ घरहरू बन्दै गरेको, साइडमा यो प्लोटिङ रहेको, त्यो हुँदा सबै सुविधा सम्पन्न रहेको ठाउँमा यति राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 3 मा रहेको, ठ्याक्कै दुवाकोटको माङकाल चोकभन्दा अलिकति अगाडिपट्टि रहेको, चाकुनारायण माध्यमिक विद्यालयको जस्ट अगाडि एनआइसी एसिया ब्याङ्क रहेको छ, त्योभन्दा अलिकति अगाडि रहेको 28 रोपनीमा गरिएको प्लोटिङ, अरू पछाडिको 20-22 रोपनी थप्दैछौँ। त्यो हुँदाखेरि सीमित टुकुरा 15-20 वटा टुकुरा एकदमै सस्तोमा दिँदैछौँ है। फिल्ड बनाउन बाँकी नै रहेको छ, अलिअलि पार्टेसन गरिसकेका छौँ। तपाईँले तुरुन्तै केही दिनमै पास गर्छु भन्दा पनि तपाईँहरूलाई पास गरेर दिने अवस्था छ है त, पास गरेर लिन सक्नुहुन्छ। यस्तो राम्रो जग्गा कतिमा? आनाको 28, 30, 32 चलेको ठाउँमा 50% लोनको सुविधासहित जम्मा आनाको 18 देखि 22 लाखले दिँदैछौँ। लिन चाहनुहुन्छ ढिला नगर्नु। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा, अनि काठमाडौँमा जम्मा 12 लाख। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो घर देखाउनुहुन्छ, तपाईँलाई थाहा छँदैछ। यति राम्रो घर कतिमा? बजार मूल्यभन्दा 50 लाख सस्तोमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घरको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु है, तलदेखि माथिसम्म देखाउँदैछु, हेर्न सक्नुहुन्छ। आहा, अनि यति राम्रो घर रहेको छ, हेर्नुहोस् त, हेर्दै किनौ किनौ लोभै लाग्दो रहेको छ। यो अगाडिको बाटो रह्यो, हेर्न सक्नुहुन्छ। यस्तो खाले जस्ताको तस्तै तपाईँहरूमा देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ है। तपाईँलाई यो घरको चारैतिरको दृश्य देखाउनेछु, ल हेर्नुहोस् है त। आहा, अनि तलदेखि माथिसम्म यति राम्रो घर रहेको छ। यो सर र बाटो पिच हुन्छ है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ बालुवाहरू राखिसकेको छ, ओडाको बजेट परिसकेको छ, बाटो पिच हुन्छ। यहाँनिर डबल गेट रहेको छ, यो साइडमा बाइक र मान्छे, यो साइडमा मजाले तपाईँहरूले गाडी पार्किङ है। अब भित्र आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ, पार्किङ स्पेस पाउनुहुन्छ है।
यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ गार्डन स्पेस बनाउनु भएको छ, एउटा पार्किङ स्पेस मजाले अट्छ यहाँनिर कार पार्किङ। यो साइडमा पनि मजाले अट्छ। यो साइडको हेर्न सक्नुहुन्छ माथिको भाग फल सिलिङको डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल अब यसै गरी तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ गार्डन रहेको छ यो साइडमा, पछाडिपट्टि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई पछाडिको भाग। अब यहाँ पनि पछाडि खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ, पछाडि गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूलाई यसै गरी भित्रतिरको भागको दृश्य देखाउनेछु। बाहिरतिर हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य जस्ताको तस्तै देखाउनेछु र ढोका पनि हेर्न सक्नुहुन्छ, आफै बस्नको लागि एकदमै बलियो तरिकाले बनाउनु भएको छ, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, आहा नि हेर्दै लोभै लाग्दो। अब भित्र जाउँ, भित्रतिरको दृश्य तपाईँहरूलाई देखाउनेछु है त। अब टक्क तपाईँहरूलाई भित्रतिरको दृश्यहरू देखाउँदैछु जस्ताको तस्तै। सबैभन्दा पहिला यो साइडमा हेर्न सक्नुहुन्छ एउटा ठुलो साइजको रुम रहेको छ, यस्तो खाले बत्ती नै बालिएको छैन, त्यही पनि एकदमै उज्यालो रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा। यसै गरी यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ भने यो साइडमा किचन रहेको छ है, यो हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। र पछाडितिर ढोका रहेको हुँदा उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले बाहिरतिर पानी आइसक्यो है, त्यही पनि तपाईँहरूले यो रुम एकदमै उज्यालो पाउनुहुन्छ। र यसै गरी तपाईँहरूले यहाँनिर रहेको छ अर्को यो बेडरुम है त, बेडरुम पाउनुहुन्छ, यस्तो खाले रहेको छ। यो एकदमै उज्यालो र ठुलो साइजको बेडरुम पाउनुहुन्छ। यसमा पनि दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। ल हेर्नुहोस्, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, यस्तो खाले रहेको छ है त। ल तपाईँहरूलाई देखाइसक्यो भने यहाँनिर बिचमा पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम। यो ढोका खोल्नु त कमन टोयलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरको यो कमन टोयलेट बाथरुमको दृश्य जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यो कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नुभयो, लगभग दुईवटा रुम बराबरको एउटै रहेको छ है, हेर्न सक्नुहुन्छ। यो बिचबाट पार्टिसन गर्दा यो दुईवटा रुम नै निस्किने हो, तर घरधनीले आफै बस्ने भनेर एउटै रुमको स्पेस निकाल्नु भएको छ, एकदमै ठुलो साइजको। माथि झुमरको दृश्य हेर्न सक्नुहुन्छ दुई साइड नै है। यो अगाडिपट्टि ट्याक्क यो बाल्कनी रहेको छ है, बाहिर पानी परिरहेको छ, तपाईँलाई देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, आहा, अनि यो अगाडिको भ्यू, त्यो अगाडि ठुलो घर भएको ठ्याक्कै अगाडि मेन ठुलो हाइवे बाटो रहेको छ है। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टिभी र्याक यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईँहरूलाई यतापट्टि लगेर जाँदैछु भने यहाँनिर यो मजाको तपाईँहरूले पाउन सक्नुहुन्छ कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ। यो बिचमा उज्यालो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ बेसन रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ है। यस्तो खाले किचन रुम रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। पछाडिपट्टि यो ढोका रहेको छ होइन। अब यहाँनिर बाल्कनी रहेको छ, उज्यालो ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचनको मोडुलर किचनको सेटअप पाउनुहुन्छ यो साइडमा। यसै गरी अब तपाईँहरूले यहाँनिर यो डाइनिङ सेटअप रहेको छ भने यो बिचमा ओपन स्पेस त पाइ नै हाल्नुभयो तपाईँहरूले। यहाँनिर यो अर्को एउटा रुम पाउनुहुन्छ मजाले, यो मास्टर बेडरुम बनाउन मिल्छ है, किनकि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो टोयलेट बाथरुमको स्पेस पनि छोड्नु भएको छ, सानो स्टोर रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। र यसै गरी यहाँनिर बाहिर जाने यो बाल्कनीलाई ढोका रहेको छ है त। अब तपाईँहरूलाई यो भाग देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी तपाईँहरूलाई अब म सिधै माथिल्लो तलामा लगेर जानेछु र वरिपरिको दृश्य देखाउनेछु है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य भित्री भागको हेरिसक्नुभयो। अब तपाईँहरूलाई टक्क यहाँदेखि सर यो देखाउने छु है। यहाँदेखि हेर्न सक्नुहुन्छ यो साइडमा आहा, अनि अगाडिपट्टि यो ठुलो घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्यो घरको जस्ट अगाडि बस सर गयो, रुटको गाडी चल्ने हाइवे बाटो त्यही नै हो है। त्यहाँदेखि सिधा सिधा हेर्नुहुन्छ भने त दुई कित्ता भित्री भागमा रहेको यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूलाई यो घरको माथि छतमा लगेर जाँदैछु। यो भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल टक्क यो सिँढी रह्यो यस्तो खाले है, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। अब म यो घरको छतमा आइपुगेँ। यहाँ आउँदा बित्तिकै यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यस्तो खाले स्पेस, ओपन स्पेस, मजाको ठाउँ पाइ नै हाल्नुहुन्छ है त। अब यो तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुनेछ। ल यो भ्यू यस्तो खाले भ्यू हेर्न सक्नुहुन्छ। आहा, नि हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्दो भ्यू मजाले पाउनुहुन्छ। त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ बाटो सर त्यहाँदेखि त्यहाँसम्म पिच भइसक्यो है। अब यो अगाडि पनि टक्क पिच हुन्छ। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त। यसै गरी तपाईँहरूले अब यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। बाटो त्यहाँनिर ढल हुन पिच हुनलाई आइसकेको छ भने यहाँदेखि सिधै तपाईँहरू अगाडिसम्म जान्छु भन्दा पनि मिलो, अगाडिसम्म घरहरू बनेको छ, स्पेस छ है। अब यहाँदेखि तपाईँहरूलाई अगाडिको भाग पनि देखाउने छु है त। अब यो भाग पनि देखाउने छु अगाडिको, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यो अगाडिको भाग यस्तो खाले रहेको छ। त्योभन्दा पहिला यहाँनिर तातो चिसो पानीको लागि यो फिल्टर र यो सोलर रहेको छ, दुई दुईवटा पानीको टङ्की रहेको छ है। अब यहाँदेखि तपाईँहरूले यो सारा भ्यू मजाले हेर्न सक्नुहुनेछ, छतदेखि पुरै भ्यू। अगाडिको त्यो मेन ठुलो हाइवे बाटो सर तपाईँहरू काठमाडौँको नयाँ बसपाराको हुँदै माछा पोखरी हुँदै सर जरङ्खु पुल अलिकति माथि आउनुभयो भने यहाँनिर आइपुगिन्छ। यहाँदेखि तपाईँहरू माथि जानुभयो भने कहाँ पुग्छ भन्दाखेरि काभ्रेस्थली। अब यो वरिपरिको भ्यू, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो साइडको भ्यू पनि हेर्न सक्नुहुन्छ। चारैतिरको भ्यू देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई अन्तिम अन्तिममा छु, यो घरको बारेमा सारा जानकारी दिनेछु है त। आहा, अनि यस्तो राम्रो घर, भित्र बाहिर तल माथि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला तपाईँहरूलाई, पक्कै पनि मन परिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 पदमसाल चोकभन्दा अलिकति माथि काभ्रेस्थली जाने ठुलो हाइवे बाटोदेखि अलिकति भित्री भागमा नजिकै भन्दा पनि हुन्छ। 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर, अगाडिपट्टि टक्क मजाको 16 फुटे बाटो अब ढलान हुँदैछ। अब यो यस्तो राम्रो घर छ कि मजाले दुईवटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ। बाइक साइडमा मजाले पार्किङ गर्न सक्नुहुनेछ, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। भित्री भागमा जानुहुन्छ भने 3वटा रुमहरू रहेको छ, कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ, भाडामा दिन्छु भन्दा पनि मिल्ने। माथिल्लो तलामा जानुहुन्छ भने सबै हल टाइपको ओपन रहेको छ भने एउटा रुम रहेको छ, 4वटा रुमको स्पेस पाउनुहुन्छ, ठुला ठुला साइजको उज्यालो उज्यालो साइजको रुमहरू। त्योभन्दा माथि आउनुहुन्छ भने 3वटा बेडरुम रहेको छ, तलपट्टि मजाले भाडामा दिने, माथि आफै बस्न सक्नुहुनेछ। यस्तो राम्रो घर लिन चाहनुहुन्छ, एकदमै सस्तोमा दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भनेर बजारको चलन चल्तीको मूल्यभन्दा 50 लाख सस्तोमा दिँदै हुनुहुन्छ। आएर हेर्नुहोस् तपाईँहरूलाई के कस्तो लाग्छ है, जग्गा कति चलेको छ, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, आफै मूल्याङ्कन निकाल्न सक्नुहुनेछ। 3 करोड 30 लाख भनेको घर अहिले केही दिनको लागि अफरमा राख्नुभएको छ, जम्मा 2 करोड 80 लाखमा दिँदै हुनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा सम्बन्धित व्यक्तिकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। जग्गा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु र तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते सर, नमस्ते। एकदम आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ सर, यसको एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् न, कहाँनिर छ यो जग्गा?
हाम्रो यो इन्द्रायणी तल गुम्बाभन्दा अलिकति माथि, अनि माथि पनि हाइटमा, अनि यो बाहिरी चक्रपथभन्दा भित्रपट्टि
हजुर हजुर, गुम्बाको ठ्याक्कै माथि हाइटमा, बाहिरी रिङ रोडको ठ्याक्कै जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है।
अगाडिपट्टि घरहरू बनिसकेको छ।
पछाडि पनि यो ठुला ठुला घरहरू बनेको ठाउँमा रहेछ। यो जग्गामा आउने सजिलो लोकेसन कहाँदेखि आउन सकिन्छ?
हाम्रो यहाँ आउने त धेरै बाटोहरू छन्, तर सर्टकट बाटो चाहिँ हाम्रो खुलाटारबाट आउँदा नि हुन्छ, इन्द्रायणीबाट आउँदा नि भयो।
हजुर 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 हजुर, जताबाट आउँदा पनि बिचमा अझ सजिलो त काठमाडौँको रिङ रोड चाबेल हुँदै सर र साखु जाने हाइवे बाटोदेखि नजिकै अलिकति माथि पऱ्यो होइन।
हजुर हजुर,
यहाँ टोटल कति आना जग्गा छ सर?
हाम्रो टोटल यहाँ 19 आना जग्गा छ हाम्रो।
19 आना जग्गा। यो अगाडि ढलान बाटो छ नि, जग्गामा टच भएको, यो कति फुटे बाटो हो?
यो हाम्रो 20 फुटे बाटो छ।
20 फुटे बाटो है, ढलान नै छ अहिले पनि।
हजुर,
अब यो जग्गा किनेर पछि कस्तो होला सर, के युजको लागि किन्नुहुन्छ व्यक्तिहरूले, किन्दा राम्रो हुन्छ, त्यो पनि खुलाइदिनुहोस्।
अब यहाँबाट यो जग्गा एक त अलिकति हाइटमा भएको भएर यसो रिसोर्ट टाइपले केही बनाएर बस्नु पनि भयो।
हजुर हजुर
हजुरको यहाँबाट अब काठमाडौँको भ्यू पुरै देखिएको छ तल, बस्नलाई पनि एकदम आराम।
हजुर, काठमाडौँको एयरपोर्टसम्म देखिरहेछ।
हजुर, खानेपानीको अब सुविधाहरू सबै यहाँ सबै छ।
हजुर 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 हजुर, खानेपानी, बत्ती, बाहिरी रिङ रोड पनि सँगै सबै सुविधा।
र बाहिर सँगै सबै।
यहाँ नजिकै के के परियोजनाहरू बन्दैछ त्यो पनि खुलाइदिनुहोस् न सर यतापट्टि।
अब तलपट्टि त अब यो गुम्बा त लगभग लगभग बनि नै सक्यो होइन।
हजुर हजुर
हाम्रो यहाँ तलपट्टि ठुलो हस्पिटल, जर्मन सहयोगमा ठुलो हस्पिटल बन्दैछ।
हजुर हजुर
अनि हाम्रो साँखु मालपोत कार्यालय पनि यहाँ सर्दैछ अब बनेर, अनि स्कुलहरू पनि ठुल्ठुलो बनिरहेको छ।
हजुर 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 हजुर
अब यो बाहिरी चक्रपथ त परियोजना परिसकेकै हो, अब अहिलेसम्मलाई त्यति हो।
हजुर हजुर
अब यो बाटो हुँदै हामी उता हामी यो धाप ड्याम, अनि हाम्रो यो माथिपट्टि यो हाम्रो के भन्दा चिसाप्यान अनि हाम्रो यो नुवाकोट निस्किने बाटो प्लस हाम्रो यहाँ एउटा रमणीय ठाउँ पनि छ, त्यो चाहिँ ठ्याक्कै मैले बिर्सिन नाम चाहिँ
हजुर हजुर चिसापानी धाप ड्याम हुँदै नुवाकोट निस्किने बाटो। हजुर हजुर, जर्सिङ पौवा हुँदै चिया बगान सानो।
चिया बगान पनि भयो।
हजुर हजुर, ल हुन्छ सर, अब यहाँ रेट खुलाइदिनुहोस् न, तलपट्टि सम्ममा कति चलेको छ, यहाँ माथि कति भन्छन्, उता प्लोटिङमा पनि तपाईँले देखिरहनु भयो होला होइन, कति चलेको छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हजुर हजुर। अनि अब सम्मतिर तपाईँको अहिले जानु भने 20, 22, 25 सम्मका जग्गाहरू पनि छन्।
हजुर हजुर, 20देखि 25 सम्म भन्छन् तलतिर।
अब प्लटिङमा अब टुक्रा टुक्रा बनाएका 15देखि 17, 18सम्म पनि छन्। तर मेरो चाहिँ योभन्दा माथि हाइटहरूमा, तर मैले चाहिँ एकमुष्ट दिने भएको भएर अहिले एकदम सस्तोमा दिन आँटेको छु।
हजुर हजुर, यही माथि हाइटमा, योभन्दा माथि। हजुर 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 हजुर, लगभग कतिमा दिँदै हुनुहुन्छ?
मैले त अहिले अब एकमुष्ट कसैले उठाउन आउनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गरेर आउनुहुन्छ भने म 12 लाखमा म छोडिदिन्छु सबै जग्गा।
हजुर हजुर, जम्मा 12 लाखमा छोडिदिनुहुन्छ, एकदमै सस्तो।
हजुर
अब यहाँ उता उता अझै माथि माथि 15-16 भन्छन् त सर, हजुरले त मिलाएर दिँदै हुनुहुन्न रहेछ। अब किन के समस्या आइलाग्यो त यति मिलाएर दिँदै हुनुहुन्छ?
हजुर, मलाई नि अलिकति यो मलाई अलिकति लोनको समस्याले गरेर अलिकति छिटोभन्दा छिटो दिनुपर्ने भएर मात्र मैले जग्गा अहिले राखेको।
हजुर हजुर, ए छिटो लगभग 15-20 दिनभित्रमा काम गर्नुहुन्छ भने त्यतिमा मिलाएर दिँदै हुनुहुन्छ।
हजुर दिन्छु एकदम एकदम।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् त, धन्यवाद धन्यवाद।
आजको बिक्रीमा रहेको जग्गा यो हो। योभन्दा अगाडिको बाटो हेर्न सक्नुहुन्छ तपाईँले, ठुलो 20 फुटे सारा ढलान बाटो है। पानीको यहाँनिर पानी कट्ने ठाउँ पनि बनाइसक्नु भएको छ। यो बाटोको मापदण्ड सबै कटाइसकिएको छ है। ओडालेन लगाएको वाल भन्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ। अगाडिपट्टि मोडा पनि एकदमै राम्रो रहेको छ भने माथिसम्म वाल छ है, हेर्न सक्नुहुन्छ। माथिको साइडमा पनि पुरै वाल लगाउनु भएको छ, अगाडिसम्म त्यो घरको सुरसम्मै वाल लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। जग्गा वरिपरि वाल लगाएर चिटिक्क छुट्याउनु भएको छ, एउटै घर रहेको छ है। अब यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो घर बनेको छ, त्यो घरसम्मै पऱ्यो होइन। माथिपट्टि वाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो साइडमा पनि तलपट्टि पनि वाल रहेको छ है। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो तलको भागमा पनि मजाको यो वरिपरि बाउन्ड्री हेर्नु भएको छ, वाल लगाउनु भएको छ होइन। चिटिक्क जग्गा छुट्टिएको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब यो तलपट्टिको साँध हेर्न सक्नुहुन्छ होइन, एकदमै ठुलो वाल लगाउनु भएको छ है। ढुङ्गाको हेर्न सक्नुहुन्छ, पुरै यो सेरवाल लगाउनु भएको छ ढुङ्गाको। यहाँदेखि अगाडिसम्म तलको भागमा पनि माथिको भागमा पनि जताकतै वरिपरि कम्पाउन्ड घेरेर चिटिक्क जग्गा छुट्याउनु भएको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यो जग्गाको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा त्यो लब आकारको झन्डा देखिरहनु भएको छ। त्यहाँनिर यो बाहिरी रिङ रोड है, बाहिरी रिङ रोड त्यहाँबाट सर्वे भइसकेको छ। अब चलन आउँदा बित्तिकै होइन, बाहिरी रिङ रोड फिनिसिङ हुँदा बित्तिकै एकदमै जग्गाको भाउ बढेर जान्छ। ठुला ठुला घरहरूको बिचमा यो जग्गा किनेर तपाईँहरूले के गर्ने, फाइदै फाइदा है। एक नम्बरमा भनेको तपाईँले रिसोर्ट चलाउँछु, व्यवसाय हिसाबले किन्छु भन्दा पनि मिल्यो। दुई नम्बरमा यो जग्गा किनेर टुक्रा टुक्रा पारेर फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। तिन नम्बरमा भनेको अहिले लगानी राखिरहेको छु, पछि यहाँनिर बाहिरी रिङ रोड पनि बन्छ, सबै सुविधा हुन्छ, त्यति बेला केही बिजनेस गरौँला या फाइदा खाएर डबल त्रिपल पारेर बेच्छु भन्दा पनि मिल्ने। किनकि जग्गा हाइटमा रहेको, सम्म एरियामा रहेको, काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने ठाउँमा। अर्को कुरा भनेको मूल्य एकदमै सस्तो, जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। त्यो हुँदा यो एरियामा चलन चल्तीको मूल्यभन्दा यो जग्गाको ठ्याक्कै अलिकति तलतिर जानुभयो भने आनाको 20देखि 25 लाख भन्छन् है। अहिले तपाईँहरूलाई यो जग्गा लगभग 50% सस्तोमा पाइरहनु भएको छ। आनाको जम्मा 12 लाखले पाउँदै हुनुहुन्छ। त्यो पनि 2-4 दिनमै सिधै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ जग्गा धनीले। लिन चाहनुहुन्छ यस्तो राम्रो जग्गा, तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। ल सुनिहाल्नुभयो है, यहाँ सम्बन्धित सरले पनि सबै जानकारी दिइसक्नु भएको छ। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो इन्द्राणी गुम्बाको माथि हाइटमा रहेको। तपाईँहरू यो जग्गामा जताबाट आउँदा पनि बिचमा यो जग्गा यस्तो रहेको छ कि तपाईँहरू यो जग्गामा आउनुभयो भने ढुक्कले मन पराउनुहुन्छ, किनकि काठमाडौँ भक्तपुर ललितपुरको पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, पानी बत्ती रुटको गाडी चल्ने, हाइवेबाट सबैको सुविधा पाइ नै हाल्नुहुन्छ। ठ्याक्कै यो सँगै बाहिरी चक्रपथ पनि जोडिएको। यो जग्गा किनेर तपाईँले सानसानो रिसोर्ट खोल्छु, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, पछिको लागि एकदमै कमर्सियल जग्गा हुने ठाउँमा है। यति राम्रो जग्गा कतिमा, काठमाडौँमै रहेको जग्गा। अब तपाईँले पर पर माथि माथि पनि हेरिरहनु भएको छ होला, 16, 17, 18 पनि चलिरहेछ। अहिले तपाईँले जम्मा आनाको धेरै छैन है, 12 लाखले दिँदै हुनुहुन्छ। त्यो पनि 15 दिनभित्रमा काम गर्नुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
अनि आज तपाईँलाई जम्मा 1 करोड 60 लाखमा यस्तो 2.5 तले घर, त्यो पनि भूकम्पपछि बनेको, भक्तपुरमै रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि अरानीको हाइवेदेखि पनि नजिकै मोर्गन हायर स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो घर रहेको छ, हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। पूर्व मोडा गरेको सदाबार उज्यालो। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईँलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईँलाई सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ, हेर्न सक्नुहुन्छ। ढलान तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्लक बिछाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। साइडको भाग देखाउँछु तपाईँलाई। पहिला कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त। योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिल्यो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ, यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईँलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि होइन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईँलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब म यो गेट खोल्दैछु, गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु होइन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्टरसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँहरूले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँहरूलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ। दोधीकोट एरियामा तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार। यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउने छु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँहरूलाई म यो घरको भित्रतिरको दृश्य देखाउनेछु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ, स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँहरूले। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है।
ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त। अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु, ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउनेछु तपाईँहरूलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँहरूले पूर्व साइड र उत्तर साइडतिर झ्याल लागेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ। हेर्न सक्नुहुन्छ उज्यालो रुम छ मिडियम साइजको, साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यो साइडमा हेर्न सक्नुहुन्छ उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँहरूले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँहरूले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त। उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिलो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिलो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुमको स्पेस पाउनुहुन्छ यहाँनिर तपाईँहरूले। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, वरदेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर र यही यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला यो भिडियो। तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताएअनुसार, घरधनीले भनेअनुसार जस्ताको तस्तै तपाईँहरू माझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेर्दै हुनुहुन्छ। अब तपाईँलाई वरिपरि है, ल हेर्नुहोस् यो साइडमा यो मोडर्न हायर स्कुल ठुलो यहाँनिरको है, चल्दो बल्दो। र यो साइडमा सर हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, अरानीको हाइवे पनि नजिकै, पारिपट्टि पाइलट बाबा होइन, पुरै भ्यू हेर्ने, सर फ्रेस अक्सिजन आउने दोधीकोटमा रहेको गाम्छा पनि है नजिकै रहेको छ है, गाम्छा चोक। अब तपाईँहरू यस्तो राम्रो घर वरिपरिको दृश्य तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरूलाई ललितपुर होइन, काठमाडौँ होइन, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दोधीकोटमा रहेको मोडर्न हायर स्कुलको साइडमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर 2075 सालमा बनेको। यसमा तपाईँले तलपट्टि 3वटा कोठा र कमन टोयलेट बाथरुम, माथि पनि सेम 3वटा कोठा र कमन टोयलेट बाथरुम 6वटा भयो। माथि टपमा 2वटा कोठा र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। अहिले पनि बिचमा आफू बसेर तल माथि भाडामा दिनुभएको छ, भाडा पनि आउने, आफै बस्न पनि मिल्ने एकदमै राम्रो घर तपाईँले नसोचेको मूल्यमा अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। अगाडि बाटो टक्क 10 फुटे ब्लक बिछाउनु भएको छ, ढलान जस्तै भन्दा पनि फरक पर्दैन, पूर्व फेस गरेको है। अब यसको मूल्य जम्मा एक तला घरको मूल्य यो एरियामा तपाईँले एक तला घर पनि 1 करोड 60-70 लाख भन्छन् है त। तपाईँले यो 2.5 तला घर कतिमा 1 करोड 60 लाखमै पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा, अनि यति ठुलो प्लोटिङ 18 लाखले। अब यहाँ सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु चाहिँ। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते प्रेमजी, एकदम ठिक छु।
यो ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् त, कहाँ हो यो जग्गाको?
ठ्याक्कै यो मूलपानी ब्रह्मखेल चोकबाट 2 किलोमिटर उत्तरको जग्गा हो।
हजुर हजुर, अनि यो तपाईँको जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्।
पहिलो कुरा तपाईँ जग्गामा हेर्नुहोस्, न कुलो छ, न खोल्सी छ, न कुनै पहाड छ, कम्प्लिटली तराई जस्तो जमिन छ।
हजुर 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 हजुर, सम्म फाट तराई जस्तो।
हेर्नु भएको छ, दुईतिर 32 फुटे बाटोको बिचको जमिन हो।
हजुर हजुर
बुढानीलकण्ठबाट जम्मा 3-4 किलोमिटर यताको जग्गा भन्दा नि हुन्छ।
हजुर हजुर,
सेकेन्ड बुढानीलकण्ठ भन्छु, प्राइम लोकेसन छ, भिआइपी बस्ती छ।
ओहो एकदमै राम्रो। हजुर, अनि मूल्य ठ्याक्कै कति राख्नुभएको छ?
हजुर, अब यो मेन 32 फुटे बाटोमा आनेको 30-35 भनिहाल्छ।
हजुर हजुर
अहिले हामीले यो एरियामा तपाईँको 25-26 भन्दा घटी जग्गा पाइन्न।
हजुर हजुर,
मात्र एक हप्ताको लागि सेम नै तपाईँले बैना गर्ने हिसाबले आउनुहुन्छ भने 18 लाखदेखि 23 लाखसम्म आना दिन्छ गर।
जम्मा 18 लाखदेखि 23 लाख आनाले दिँदै हुनुहुन्छ। लोनको सुविधा छ कि छैन?
50% तपाईँलाई ब्याङ्क फेसिलिटी छ। तपाईँको हातमा क्यास भनेको 35देखि 40 लाख भयो भने जग्गा पास हुन्छ, पास हुन्छ।
3 आनाको टुक्रा पास गर्न दिनुहुन्छ। ल राम्रो जानकारी राख्नु, धन्यवाद।
Thank you, thank you.
सुनिहाल्नु भयो, ढिला नगर्नु है त। यस्तो जग्गा हेर्दै हुनुहुन्छ होइन, सरले त सम्पूर्ण जानकारी राखिसक्नु भएको छ, मन पारिसक्नु भयो होला। अब सर हेर्नुहोस् न, यस्तो तराई जस्तो सम्म फाँटमा आहा नि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने, लोभै लाग्दो। अब यो जग्गाको साइडमा के छ भन्दाखेरि ठुलो 32 फुटे दुई साइड नै हाइवे बाटो रहेको छ। न खोलो न कुलो, न बाढीले बगाउला भन्नु, न गहिरो होला भन्नु, न तपाईँहरूले डुबान होला भन्नु है त। यस्तो राम्रो जग्गा, सबै सुविधा सम्पन्न रहेको जग्गा एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है। जम्मा आनाको धेरै छैन है, 18देखि 23 लाख मात्रै राख्नुभएको छ। पानी बत्ती गाउँ समाज बस्तीहरू सबै पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नु, साइडमा हेर्नु न जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आहा, आज तपाईँलाई काठमाडौँको धापासी हाइटदेखि यति राम्रो जग्गा देखाउँदैछु कि तपाईँले हेर्ने भयो भने ढुक्कले लगानी गर्नुहुन्छ। यहाँ एकजना छिमेकी आमा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार आमा, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। हजुर आरामै।
हजुर घर कता पर्यो आमा?
मेरो घर त उ त्यहाँ माथि पऱ्यो बाबु, अलिकति माथि हो।
ए ठ्याक्कै यो जग्गाको अलिकति माथि है। यहाँ बस्नलाई के कस्तो छ आमा, आनन्द?
एकदम राम्रो छ, पानीको सुविधा छ, सरकारी पानी छ, ठुला ठुला घर छ, ठुला ठुला मान्छे बसेका छन्।
हजुर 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 हजुर,
एकदम राम्रो छ यहाँ बस्न त आनन्द छ कि।
यहाँ ठुलो हस्पिटल पनि है नजिकै छ नि।
यहाँ ज्ञानी हस्पिटल ठुलो छ, अनि सबै सुविधा।
हजुर हजुर, यहाँ आउनलाई कताबाट सर्टकट पर्छ?
यो सामकोसीबाट आयो नि भयो, बसन्तधाराबाट आयो नि भयो, यहाँ ग्रिनल्यान्डबाट यहाँ भित्र छिर्यो नि संसारैबाट छ क्या यहाँ बाटो।
वसुन्धरा चोक पनि नजिकै, सेन्टर लोकेसन है।
सेन्सर लोकेसन।
यो ठाउँलाई ठ्याक्कै के भन्छ?
यो धापासी हाट, धापासी हाइट वडा नम्बर 6 टोखा बोल्छ।
हजुर हजुर, धापासी हाइट नै भनौँ है यसलाई,
हजुर, धापासी हाइट हो यो, ग्यान्डी अगाडि, ग्यान्डी अगाडि।
ग्रान्डीको ठ्याक्कै अगाडि, बस्नलाई एकदमै आनन्द।
हजुर, राम्रो आनन्द, हावा पानी वातावरण, गाइया गुइया कतै केही छैन।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले टाढा होइन है, काठमाडौँको राम्रो लोकेसन धापासी हाइटमा रहेको चिटिक्क यो मिलेको जग्गा बिक्रीमा रहेको छ है। यो जग्गा टोटल 16 आना जग्गा रहेको छ, एक रोपनी। तपाईँहरूले काटेर आधा लिन्छु भन्दा पनि मिल्यो, 10 आना लिन्छु भन्दा पनि मिल्यो। पूर्व मोडा गरेको अगाडि ठुलो बाटोदेखि 2 कित्ता भित्री भागमा 14 फुटे सरर बाटोमा रहेको यस्तो राम्रो जग्गा तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ, वरिपरि चल्तीको मूल्यभन्दा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको बाटो, जग्गामा आउने बाटो हेर्न सक्नुहुन्छ। अगाडि त्यो 2 कित्ताभित्र हेर्न सक्नुहुन्छ ठुलो बाटो रहेको छ है। त्यो ठुलो बाटोदेखि जम्मा 2 कित्ता भित्री भागमा रहेको चिटिक्क मिलेको 14 फुटे बाटो देखिहाल्नुभयो भने जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। एक रोपनी जग्गा रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। पछाडितिर राम्रो राम्रो घरहरू बनेको छ है। साइडमा हेर्न सक्नुहुन्छ ठुला ठुला घरहरू बनेको बिचमा है। यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो साइडमा पनि राम्रो घर बनेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले जग्गा रहेको छ है। चिटिक्कको यो सुन्दर जग्गा बिक्रीमा रहेको छ, एकदमै मिलेको। तपाईँले यो जग्गा किनेर घर बनाउनु भयो भने पूर्व मोडाको जग्गा हुनेछ होइन। पूर्व फर्केको घर बनाउँदा एकदमै राम्रो देखिने र बिहान झुल्किँदा बित्तिकै घाममा आउने, वास्तुशास्त्र अनुसार पनि एकदमै राम्रो हुने। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा भनेको काठमाडौँको रिङ रोड नजिकै वसुन्धरा चोक या सामाखुसी चोक या गङ्गाबु चोक नजिकै पाउनुहुन्छ। दुई नम्बरमा भनेको छिमेकीहरू एकदमै ठुला ठुला बङ्गला टाइपका घरहरू, एकदमै राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको एरिया धापासी हाइट भनिसकेपछि ग्रान्डी हस्पिटल ठ्याक्कै यो जग्गाको अगाडिपट्टि रहेको। अब यो जग्गा टोटल एक रोपनी रहेको छ है। तपाईँहरूले काटेर जति चाहनुहुन्छ तपाईँहरूको आवश्यकता अनुसार लिन सक्नुहुनेछ। यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 धापासी हाइटमा रहेको वसुन्धरा चोकदेखि पनि नजिकै, गङ्गाबु चोकदेखि पनि नजिकै, जहाँबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा तराई जस्तो सम्म फाट चिटिक्क मिलेको जग्गा बिक्रीमा रहेको छ है। तपाईँहरू एउटा अफर पनि रहेको छ, तपाईँहरूले जग्गा ल तपाईँको आफ्नो जग्गा होइन, सक्नुहुन्छ।
तपाईँको आफ्नो जग्गा होइन,
10 आना लिन्छु भन्दा पनि मिल्यो, 6-7 आना लिन्छु भन्दा पनि मिल्यो।
जस्तो पनि छ।
एकदमै राम्रो जग्गा बिक्रीमा रहेको छ है।
तपाईँले मेरो जग्गा ल यति राम्रो यति मिल्यो भने भनेर पनि घटाउनुहुन्छ।
अगाडि ठुलो बाटोदेखि नजिकै 14 फुटे बाटोमा पूर्व फेस गरेको वरिपरि घरै घरको बिचमा तपाईँले यो जग्गा तुरुन्तै किनेर आनन्दले राम्रो घर बनाएर बस्छु भन्दा मिल्ने, किनकि ठुला ठुला घरहरू छन् वरिपरि, भिआइपी बङ्गला टाइपका घरहरू, नजिकै स्कुल कलेज हस्पिटल सबैको सुविधा पाइ नै हाल्नुहुन्छ।
हामीले पनि त्यसमा त्यो खाने
ग्रान्डी हस्पिटल पनि नजिकै रहेको छ है। यस्तो राम्रो जग्गा तपाईँले आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, चलन चल्तीको मूल्यभन्दा निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ, किनकि जग्गा धनी बाहिर विदेशमा बस्नुहुन्छ है।
जानुभएछ, मान्छे आउने फोहोरो बनाउने घरमा भन्नुभयो क्या उहाँले।
त्यो हुँदा तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब ढिला नगर्नुहोस्, अगाडिपट्टि हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
सम्पर्क गर्न सक्नुहुनेछ। र यदि जग्गा तथा घरको प्रचार गर्नु परेमा घर जग्गा काठमाडौँलाई सम्झनुहोला। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते, धन्यवाद।